यहाँ 2 4 6 8 10 12 14 16 17वटा छ। माटो, हड्डीको मल बेसरी पाकेको छ, बाख्राको मल, यो मल माटोहरू यसरी हालेर।
हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा।
आज म कौसीको टपमा छु, टपवाला कौसीमा, र त्यहाँ कन्टेनरहरूमा मैले चाहिँ फर्सीको बिउहरू रोपिराखेको थिएँ र एउटा कन्टेनरमा एक मात्र होइन बिउ रोपेको, धेरै धेरै बिउहरू छोडी रोपिराखेको थिएँ, ताकि कति उम्रिन्छ के हुन्छ, उम्रिन्छ कि उम्रिन्न भनेर यसरी रोपिराखेकोमा कन्टेनरहरूमा यति धेरै धेरै फर्सीहरू उम्रेको छ, फर्सीको बिरुवाहरू। तर यो सबै राखेर राख्न मिल्दैन, त्यसकारण एउटालाई मात्रै राखेर यसलाई लहरा बनाएर यसको साग खाने हो। त्यसैले मैले चाहिँ जति पनि एउटा मात्रै राखेर अरू सबै बिरुवाहरूलाई चाहिँ मैले निकालिदिनेछु। र यसमा घाँसहरू पनि थुप्रै उम्रेको छ। पहिला यो घाँसहरूलाई उखालेर यो कन्टेनरमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा फर्सीको बिरुवा उम्रेको हुँदाखेरि एउटालाई मात्रै मेन एउटा अलि राम्रो खालेलाई मात्रै राखेर अरू सबै उखालिदिन्छु। त्यसकारण पहिला चाहिँ यो झारहरू उखल्छु अनि गोड्छु। आज चाहिँ मल माटो सबै हाल्नेछु यो फर्सी निकालिसकेपछि। र अब मेन राम्रो बिरुवालाई चाहिँ एउटा मात्रै राख्नेछु मैले। र यो चारवटामा यो बिचमा पनि छ यसरी, यो पनि एकदमै राम्रो छ, यो मुन्टा पनि, यो बिरुवा पनि यति राम्रो छ। तर मैले चाहिँ अब कुन चाहिँ राख्ने भनेर सोच्दैछु। र सबैभन्दा राम्रो चाहिँ यो छ, तर यो अलिक छेउमा परिगएछ, त्यसैले अब यसलाई राख्नुपर्छ कि जस्तो लागेछ मेरो विचारमा। यो पनि राम्रो, यो पनि राम्रो, दुईवटा राम्रो छ। त्यसैले यो नराम्रो पहिला उखालिदिन्छु। यो नराम्रोलाई पहिला उखालेँ मैले। र यो दुईवटा राम्रो त छ, तर एउटा मात्रै राख्ने हो। त्यसैले यो राम्रो भए तापनि यो छेउमा योहरू उखाल्नु पर्ला। भनेपछि मैले चाहिँ अहिले एउटा बिरुवालाई मात्रै राखेर अरू सबै उखालिदिएँ है साथीहरू। अनि यो घाँसहरू सबै सफा गरेर मैले चाहिँ यहाँ मलमाटो हाल्नु पर्नेछ। एकदम खाली बनाएर यसरी सफा गरेछु मैले। त्यस्तै गरेर साथीहरू यहाँ त कति धेरै छ, यसमा चाहिँ अलि धेरै नै बिउ परेछ। त्यसकारण यहाँ 2 4 6 8 10 12 14 16 17वटा छ। त्यसमध्ये एकदम राम्रो खाले उखाल्दै जान्छु पहिला। आमामा साह्रो न साह्रो भएछ। यो बिचको चाहिँ राख्नु पर्ला यसको चाहिँ। त्यसैले सबै जति पनि उम्रेछ त्यो सबैलाई उखालेर मैले चाहिँ यहाँ दुईवटा त भाँचियो, एउटालाई मात्रै राख्नेछु। आमामा यसरी यसरी अब यसमा उखालेपछि अरू यो मसिनो झारहरू पनि सबै उखालिदिनेछु। ड्रागन फ्रुटको बिचबिचमा कन्टेनर राखेको छु। यो चाहिँ माथितिर अब जान मिल्दैन, यो ड्रागन फ्रुटको हाँगाहरू छ, यसलाई तल तल लहरा बनाएर लैजाने भनेर मैले चाहिँ यसरी राखेको कन्टेनर। अब यसमा कतिवटा बुट्टा छ त हेर्नु पर्यो। 2 4 6 8वटा रहेछ। यसको चाहिँ एउटा बिचको यो राम्रो छ, बिचको त ठिकै छ, यो एउटा राख्नु पर्ला, अरू सबै उखालिदिनु पर्ला। यसरी यो पनि ठुलो भइसकेको छ, राम्रो छ, तर यो अलिक छेउमा परेको भएर यसलाई म उखालिदिन्छु। यसरी थुप्रै कन्टेनरहरू छ साथीहरू। यसलाई चाहिँ यो ड्रागन फ्रुटको छेउछेउमा लैजाने भनेर मैले चाहिँ फल नफलाए पनि यसको मुन्टा खान हुन्छ भनेर मैले यसरी रोपेको छु। यसमा पनि थुप्रै छ, यसमा पनि यसलाई चाहिँ यसरी जरा मजाले गइसकेको छ तल। यसरी सबै अब चाहिँ मैले फर्सीको कन्टेनरहरूमा माटो मल मिसाएर हाल्नेछु।
मैले चाहिँ अब यो नर्मल माटो,
यो नर्मल माटो लिएँ, हड्डीको मल, र साथमा छ मेरो यो बाख्राको मल हो, यो बेसरी पाकेको छ बाख्राको मल। यो तिनवटा चिजहरूलाई चाहिँ मिक्स गरेर मैले चाहिँ अब यो फर्सीको जरा जरामा फर्सीको कन्टेनरमा लगाउँछु यसरी। साथीहरू, अब यो मैले जति पनि कन्टेनरहरू छ सबै त्यहाँको बिरुवाहरू सबै मैले फर्सीको बिरुवाहरूलाई निकालिसकेँ। अब चाहिँ यसरी पुरै गोडिदिन्छु, मजाले गोडेर यसरी गोडेर राखिसकेपछि यसमा मल माटोहरू हाल्नेछु। मल माटोमा मैले तयार पारिसकेको छु। तयार पारेको मल माटोलाई यहाँ म हाल्दैछु। मल र माटो यसरी हालेर बराबर गरेर यसरी पनि मैले कन्टेनरमा यो फर्सीहरू रोपेको छु, सबैमा यसरी मलहरू हालेर छोडिराख्छु म। अब यसरी पुरै पहिला सफाइ गर्ने, गोड्ने, जति पनि यहाँ निक्लेको मसिनो झारपातहरू उखाल्ने, यसरी निकालिसकेपछि यो मल माटोहरू यसरी हालेर छोडिदिने। यसले पनि मजा यसरी। यो फर्सी रोपेको छु नि कन्टेनरहरू, त्यो कन्टेनर एकै ठाउँमा राखेको छैन, एउटा यहाँ छ भने अरू चाहिँ अर्को कन्टेनर चाहिँ यहाँ छ, अनि त्यस्तै गरेर अर्को कन्टेनर चाहिँ यता छ, त्यस्तै गरेर यता छ, अनि ऊ कुनामा छ। हो यसरी यो फर्सीलाई चाहिँ मैले एकै ठाउँमा नराखेर फरक फरक राखेको छु, ताकि यो फर्सी पछि मुन्टा चाहिँ यो तल तल यसरी लैजान मिलोस् भनेर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा राखेको छु। र जति पनि मेरो फर्सीहरूको कन्टेनर छ त्यो सबैमा मैले फर्सीहरू निकालिसकेँ र यसमा मल माटोहरू हालिसकेको छु है सबै कन्टेनरहरूमा। यता हेर्न सक्नुहुन्छ, यहाँ पनि मैले मल माटोहरू हालिसकेको छु। जति पनि कन्टेनर छ सबै रेडी भइसकेको छ मल माटो हालेर। साथीहरू, फर्सीको यो बिरुवा चाहिँ यति निक्लेछ मेरो, यो सायद अब यत्तिकै फ्याँक्न भएन, त्यसैले म चाहिँ यसको मुन्टा चाहिँ खानालाई युज गर्छु। कलिलै छ सबै, जति पनि यो मुन्टाहरू यो बिरुवाहरू छ, यो मुन्टाहरू मैले छुट्याएर कलिलो कलिलो, छिपेको त होइन, कलिलो कलिलो मुन्टाहरू सबै यसरी साग खानेछु मैले। यसरी कति राम्रो बस। यसो चट्ट पकाएर खाने, छिपेको जति राम्रोसित फ्याँकिदिने। केला अहिले त मैले चटचट काटेर राखेको छु, पकाउँदाखेरि फेरि अब कतिको छिपिएको छ कति त कलिलो छ त्यतिखेर पनि निकालिन्छ। अहिलेलाई चाहिँ म ढेबर यसरी मुन्टा मुन्टा तयार पार्छु। साथीहरू, यति एक मुठा चाहिँ मजाले एक छाक चाहिँ मजाले पुग्ने फर्सीको मुन्टा मेरो निक्लियो। यसरी यसमा झन् भिटामिनहरू हुन्छ, किनभने यो भर्खरै उम्रिँदै गरेको हो नि त। उम्रिँदै गरेको अब कुनै पनि चिजहरूमा भिटामिन प्रशस्त मात्रामा पाइन्छ भन्छ। त्यसैले यसमा चाहिँ त्यो मुन्टा टिपेको भन्दा यसमा झन् भिटामिन हुन्छ। र मैले आजको तरकारी नै यति भयो। साथीहरू, आजको मेरो यो फर्सीलाई मलमाटो हाल्दै फर्सीको जति पनि निक्लेको बिरुवाहरूलाई सबै निकालेर एउटा कन्टेनरमा एउटा मात्रै फर्सीलाई राख्दै अरू सबै उखालेर मलमाटो हालेर मैले आज तयार पारेको छु। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। हस्त नमस्ते, बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला।